एकजना साथीको बराबर करिब 500 रुपियाँ पार्टीको तर्फबाट कन्ट्रिब्युट गर्ने गरिकन हामीले 10 लाख रुपियाँ पार्टीको तर्फबाट मानव कल्याण कोषमा राखेका छौँ। पार्टीको कोषमा जम्मा गर्नुभएको केही रकमहरूबाट आजबाट हामीले मानव सहायता कल्याण कोष भनेर स्थापना गर्ने भनेर भन्यौँ। र आज अनुमानित साथीहरू दौडिनु भएको साथीहरूको सङ्ख्या यकिन गर्न गाह्रो भयो, केही व्यवस्थापित कमजोरी भयो, म यसलाई स्वीकार गर्छु। युवा साथीहरूसँग म माफी पनि माग्छु। हामीले सिक्ने कुराहरू धेरै छन्, हामी सिकेर आजको कार्यक्रमबाट अरू थप आगामी दिनमा थप यसलाई व्यवस्थित गर्छौँ। ठ्याक्कै हामीले केही नम्बर्सहरूमा तलमाथि भयो होला, तर धावकीय पुरा जति साथीहरूले पुरा गर्नुभयो त्यो पुरा गर्नुभएको नम्बर्सलाई एप्रोक्स त्यसलाई हेरिकन एकजना साथीको बराबर करिब 500 रुपियाँ पार्टीको तर्फबाट कन्ट्रिब्युट गर्ने गरिकन हामीले 10 लाख रुपियाँ पार्टीको तर्फबाट मानव कल्याण कोषमा राखेका छौँ। र यो 10 लाख रुपियाँ अहिलेका लागि जुन विस्थापित भएका सुकुम्बासीको परिवारहरू छन्, खास गरिकन परिवारबाट एकल महिला र सानसाना नानीहरू जसको पढ्ने कुरामा अवरोध पुगेको छ, उनीहरूका निम्ति यो सम्पूर्ण पैसा हामी त्यसमा खर्च गर्छौँ। र हामीले नेपाल महिला सङ्घलाई विशेष अनुरोध गरेका छौँ। महिला सङ्घका हाम्रा साथीहरूले स्वयंसेवकको रूपमा यसमा काम गर्नुहुन्छ र सबै बस्तीहरूमा जानुहुन्छ, यहाँ बाहिर जताततै जानुहुन्छ। यो प्रारम्भिक कुरा हो, यसमा अरू साथीहरू पछि जोडिनुहुन्छ, हामीहरू थपिँदै जान्छौँ। तपाईँहरूले स्वयंसेवी रूपमा यसमा जोडिन सक्नुहुन्छ। तरुण दलका साथीहरू पनि आज विशेष धन्यवाद छ, तपाईँहरूले पुर्याउनु भएको आजको स्वयंसेवी भूमिकाका लागि। त्यहाँ पनि तपाईँहरूको भूमिकाको हामी अपेक्षा गर्छौँ। र यो पार्टीको सदस्य साथीहरूले जम्मा गर्नुभएको शुल्कबाट उठेको पार्टीको खाताबाट हामीले मानव सहायता कल्याण कोषमा यो रकम जम्मा गरेका छौँ र यो यहाँ प्रयोग गर्छौँ। र यस पछाडि पनि आज आउनुभएका साथीहरूलाई, भोलि आउने साथीहरूलाई बिस्तारै बिस्तारै हामी यो कोषमा, यो अभियानमा जोडिनुका निम्ति हामी अनुरोध गर्छौँ। यो विषयको पनि जानकारी गराउँदै र भोलि हामी नयाँ अभियानको, देशव्यापी अभियानको एउटा प्रारम्भ गर्दैछौँ। अभियानका बारेमा भोलि जानकारी गराउँछौँ र भोलि अरू बाँकी रहेका पनि पार्टीका कुराहरू गर्छौँ, राजनीतिक कुराहरू गर्छौँ। आज गरेको कुरा पनि राजनीतिक कुराहरू नै हुन्। भोलि पार्टीको समसामयिक आजको विषयको बारेमा कुरा गर्छौँ। आज जुन विषयमा यहाँ ग्रिन टेबलमा छलफल गऱ्यौँ, यो चाहिँ सबैभन्दा बढी राजनीतिक कुरा हो। आज सबैभन्दा बढी हामीले ध्यान दिनुपर्ने कुरा हो, हाम्रो भविष्यसँग जोडिएको कुरा हो। यो विषयका बारेमा आज छलफल गर्ने क्रममा यहाँ सबै जोडिनुभयो। फेरि एकपटक सबैलाई धन्यवाद दिँदै, जननायक बीपी कोइरालालाई सम्झँदै, जननायक बीपी कोइरालाले देखाउनु भएको बाटोमा दत्तचित्त भएर, दृढ सङ्कल्पित भएर, रत्तिभर विचलित नभइकन अगाडि बढ्छौँ भन्ने प्रण गर्दै म यो कार्यक्रम टुङ्ग्याउँछु औपचारिक रूपमा। अब साथीहरूले साङ्गीतिक प्रस्तुति गर्नुहुन्छ र यो सँगै हामी कार्यक्रम टुङ्ग्याउँछौँ। धन्यवाद, नमस्कार, जय नेपाल।